हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल माघ महिनाको 15 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2022 जनवरी महिनाको 29 तारिक नेपाल नर्सिङ दिवस पर्दैछ। माघ कृष्ण द्वादशी तिथि पर्दैछ। नेपाल सम्वत 1142 पोहेला गा द्वादशी, मूल नक्षत्र कौलवकरण, व्याघात योग, धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। आज जन्मिएका शिशु तपाईका घरमा परिवारमा कोही हुनुहुन्छ भने हामीलाई सही समय र सही स्थान लेखेर पठाउनुहोला। हाम्रो भाइबरमा, वाट्सएपमा हामी निशुल्क रूपमा के नाम जुर्छ, न्वारानमा के नाम आउँछ र बोलाउने वैकल्पिक नामहरू के के हुन सक्छन् त्यो कुरा लेखेर पठाउनेछौँ र सँगसँगै टिप्पणी पनि निशुल्क रूपमा पठाउनेछौँ। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा प्रष्ट रूपमा सबै कुरा राख्ने प्रयास गरेका छौँ। तपाईले घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्नुहुनेछ र सँगसँगै आज जन्मने शिशु आद्य दशा केतु दशामा जन्मनेछन् र केतु दशामा जन्मने शिशुहरू अध्ययन अनुसन्धानमा मन पराउने, अग्रसरता देखाउने रहन्छन्। रात्रिकालीन काममा मन पराउने हुन्छन् भने कतिपय अवस्थामा अवैधानिक काममा पनि अग्रसरता देखाउने हुन्छन्। राम्रो होस् नराम्रो नहोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ भने आजसँग मिल्ने जुल्ने बार, महिना र अन्य कुराका आधारमा के के गुण छ, के के दोष छ पत्ता लगाउन सक्नुहुन्छ तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न पूजाहरू लगाउन सक्नुहुन्छ। औँठी पत्थर लकेटहरू पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउनेछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै दिन बित्नेछ।
वृष राशि,
वृष राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरुको पनि सिर्जना हुने दिन छ। परिश्रम गर्दा अरुको विश्वास जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन छ। राम्रोसँग कमाई हुने दिन छ भने पढाई पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाउने र वैवाहिक बन्धनको योग रहेको छ। टाढाको यात्राको पनि योग छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र सँगसँगै झैझगडा पनि हुन सक्ने अवस्था रहन्छ। शरीरमा आलस्यता छाउने र कसैसँग सामान्य वाद विवाद पर्न सक्ने बेलुकीसम्म यो कुराकानी रहेको छ, विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ र धन मनग्गी कमाउने अवसर मिल्नेछ। जागिरमा पनि ठिकैको समय रहेको छ। मान सम्मान पनि मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ।
समग्रमा दिन रमाइलो रहेको छ भने ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पो हुन्छ कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने दिन छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन छ। विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जाँगर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ। हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर। यही नम्बरमा तपाईँले विदेशबाट भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ।
मकर राशि,
मकर राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ भने कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। नयाँ लुगा र मिठा खानेकुराको आनन्द पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो तरिकाले हुनेछ। दिउँसो पख पनि र सँगसँगै साथीभाइसँग भेटघाट पनि होला। नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। सावधान हुनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्ने, समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत पनि गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च हुन सक्छ। सोचेअनुसार काम बन्न कठिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौँ आजको विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:05 देखि 8:15 सम्म रहन्छ। यो समय गुरुहोरा शुभ बेलाको समय हो र सँगसँगै अर्को राम्रो समय चाहिँ 11:49 देखि दिउँसो 12:09 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:45 देखि 10:23 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा व्यवधान मुद्दा मामिला झैझमेला आउन सक्छ, यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काम सुरुवात गर्नु राम्रो हुन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले दिमाग सृजनशील बनाउँछ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। कसो कसो दिमागले सही निर्णय गराउँछ त्यतिखेर तत्कालको लागि। र सँगसँगै विशेष काममा यात्रामा जानु पर्दैछ भने पूर्व दिशाबाट यात्रामा निस्किँदा बढी मात्रामा राम्रो हुन्छ। घरबाट केही बेर पूर्वपट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा चर्च तपाईँले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने त्यहाँ गएर परिक्रमा गरेर नमस्कार गरेर त्यहाँ बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। माग्ने मान्छे केटाकेटी वा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँसँग पनि आशीर्वाद लिएर यात्रामा जाँदा राम्रो रहन्छ। र सँगसँगै आजका लागि साहित्य जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको कामहरू आजका लागि राम्रो फाप्दछन्। यी साहित्य जुरेका कामहरू हुन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ। यो 2078 सालमा कुन राशिलाई अढाइया छ, कुन राशिलाई साढे साती छ, यो के हो, यो कुराकानी राख्छौँ। यो चाहिँ कुरा के हो भने शनि ग्रह जुन राशिमा बस्दछ त्यो राशि र त्यो राशिको अघिल्लो राशि र त्यो राशिभन्दा ठिक पछिल्लो राशि, यो तीनवटा राशिलाई साढे साती शनि लाग्छ। हुन्छ कसरी? शनि ग्रह एउटा राशिमा 2.5 वर्षसम्म बस्दछ। 2.5 वर्ष बस्ने भएका कारणले गर्दा अघिल्लोलाई पनि प्रभाव बनाउने, त्यसलाई पनि प्रभाव बनाउने, पछिल्लोलाई पनि प्रभाव बनाउने भएका कारणले गर्दा तीनवटा राशिमा अढाई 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 जोड्दा 7.5 वर्ष भएको हो। यस अर्थमा आद्य साढे साती अघिल्लोलाई, बिचकोलाई मध्य साढे साती र अन्तिमकोलाई अन्त्य साढे साती भन्ने प्रचलन रहेको छ। यो कुरा रहेको छ। र पञ्चाङ्गमा यसलाई कसरी उल्लेख गरिएको छ यो वर्षमा भने जस्तो मिथुन र तुला राशिलाई यो पालि अढाइया साढे साती पर्दैछ। अनि सँगसँगै कुम्भ राशि, मकर राशि र धनु राशिलाई वर्षभरि नै आद्य साढे साती, मध्य साढे साती र अन्त्य साढे साती लाग्दैछ, किनभने यो वर्ष वर्षभरि नै मकर राशिमा शनि हुनुहुन्छ, शनिदेव विराजमान हुनुहुन्छ। यस अर्थमा सबैलाई यो दशा लाग्यो। तर सबैले डराउनु पर्ने अवस्था हुँदैन। शनि भनेका न्यायाधीश हुनुहुन्छ, न्यायाधिकारी हुनुहुन्छ। तपाईले गर्नुभएका शुभ कर्मको शुभ फल, अशुभ कर्मको अशुभ फल दिने वा दण्ड दिने भनौँ, यसलाई दण्ड दिने अवस्था हो। यस अर्थमा यस्तो अवस्थामा आरोपहरू आइराख्न सक्ने, झुटा आरोप लाग्ने, के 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 कुरा लालछनाहरू आइराख्न सक्ने, यस्ता कुराहरू हुन्छन्। आफू सावधान रहने, गल्ती नगर्ने, नबिराउने, नडराउने, यति गर्दा भयो। सँगसँगै जस्तो शनिका विभिन्न मन्त्रहरू, पूजाहरू, पाठहरू हैन, पिपलको बोटमा पानी चढाउने, सम्झने, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतो शिवरूपाय स्वस्थाम्ने नमो नमः सम्झिँदा हुन्छ। वा अन्य कुनै पनि तपाईले जान्नुभएको ओम सम शनैश्चराय नमः, ओम सम शनाय नमः यो मन्त्रहरू भन्नुभयो भने साढे साती शनि लागेका व्यक्तिहरू वा अढैया शनि लागेका व्यक्तिहरू तपाईले यो वर्षमा नै विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ, किनभने न्यायाधीशले तपाईका लागि विशेष न्याय गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। हामी यो सातामा नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा उल्लेख गरिएका कुराहरूमा ध्यान दिने कुराहरूका विषयहरू विशेष कुराहरू भनेर राख्दै आएका छौँ। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612।
यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।